आज हामी सिडनीबाट
कति बजी?
एन्डरसन फार्म, जहाँ सुन्तला खेतीहरू हुन्छ, ओरेन्ज फार्म छ, त्यहाँ गएर सुन्तलाहरू टिप्ने, खाने र रमाउने गर्नको लागि हिँडिएको छ। सिडनीमा विजया छोरी, जवाई र सबैसँग भेटघाट गरी छोरी नाति नातिनासँग सँगै लिएर हामी छोरा बुहारी साथमा लिएर अब हामी सिडनीको यो रमणीय सहरहरूबाट सुन्तला टिप्नको लागि हाम्रो यात्रा सुरु भएको छ। हाम्रो यात्रा यसरी सुरु भएको छ। बिहानै हामी यात्रामा छौँ। छोराले ड्राइभिङ गरिरहेका छन् भने बुहारी, छोरी, नातिनी, नाति नाति सानो बाबु चाहिँ यो तल पछिल्तिरबाट हामीलाई हेरिरहेका छन्। यहाँ अगाडि राख्न पाइँदो रहेनछ, त्यही भएर सानो नानु पछाडिबाट हामीलाई हेरिरहेका छन्। यो रमाइलो यात्राहरू हामी
आएको त्यो बुवालाई।
एकैचोटि सबै साथमा यात्रा गरिरहेका छौँ। आज राधा पनि खुसी मोडमा छन्। आज हामी अस्ट्रेलियाको सुन्तला बगानहरूमा आइरहेका छौँ र यहाँ अति नै राम्रो किसिमको सुन्तलाहरू बगानहरू छ र यो सुन्तला बगानहरू यति सुन्दर छ कि यहाँ अहिले लगभग 200 जना जति यो सुन्तला बगानहरूमा सुन्तला टिप्नको लागि आउनुभएको छ र एउटा बाल्टीको $10 दिएर लिनुपर्दो रहेछ र आफै गएर यहाँ टिप्ने र आफ्नो इच्छा अनुसारको स्वादहरू लिने, खाने र जति खाना पनि मिल्ने र टिपेका सुन्तलाहरू एक बाल्टी भरेर ल्याउन पाइँदो रहेछ। यस्तै गरी हाम्रो स्याङ्जामा पनि सुन्तलाहरूको उत्पादन देशकै अति राम्रो उत्पादन हुने क्षेत्रहरूमा पनि पर्यटकहरूलाई भित्र्याएर यस्तै गरी सुन्तलाहरू खुवाउने, प्रत्यक्ष रूपमा खाने र सुन्तलाहरूको टुरिज्म जुन बढाउने कामहरू भयो भने अझ राम्रो हुने थियो। यस्तै गरी अस्ट्रेलियामा धेरै ठाउँहरूमा विभिन्न बगानहरूमा भिजिटहरू गर्ने र रमाइलो गर्ने परम्परा रहेछ। अब नेपालमा पनि यस्तो गर्दै जाँदा राम्रो हुन्छ। आज हामी सुन्तला टिप्नको लागि यहाँ अस्ट्रेलियाको सुन्तला बगानमा आइएको छ र यो बगानमा प्रवेश गरिसकेपछि सुन्तला टिप्नको लागि एउटा बाल्टीहरू पाइँदो रहेछ। बाल्टीहरू एउटा बाल्टी भरेर लिएर गएको $10 र आफूले भित्र जति इच्छा लाग्छ विभिन्न स्वादहरू लिँदै चाखिरहेको यसको लागि एकजना ठुलो मान्छेको $5 हुँदो रहेछ। र यति गरिसकेपछि दिनभरि आफूलाई जति इच्छा लाग्छ त्यही अनुसारले सुन्तलाहरू टिप्न, खान र बस्न पाइने र रमाउन पाइने यस्तो किसिमको वातावरणहरू अस्ट्रेलियामा रहेछ। अब हामीले पनि नेपालहरूमा यस्तै गरी सुन्तला बगानहरू खोलेर र पर्यटकहरूलाई भित्र्याउने कामहरू गर्ने र सुन्तलाहरू। ल, म पनि यहाँ सुन्तला टिपिरहेको छु। सुन्तला अति मिठो छ, अति स्वादिष्ट सुन्तलाहरू खान पाइएको छ। अब स्याङ्जामा पनि यस्तै गरेर हामीले पर्यटकहरूलाई भित्र्याएर सुन्तला खेतीहरूको विकास गर्नुपर्छ र आम्दानीको स्रोतहरू बढाउनुपर्छ। हस् त, धन्यवाद। आज हामी सुन्तला टिप्नको लागि यहाँ अस्ट्रेलियाको सुन्तला बगानमा आइएको छ र यो बगानमा प्रवेश गरिसकेपछि सुन्तला टिप्नको लागि एउटा बाल्टीहरू पाइँदो रहेछ। बाल्टीहरू एउटा बाल्टी भरेर लिएर गएको $10 र आफूले भित्र जति इच्छा लाग्छ विभिन्न स्वादहरू लिँदै चाखिरहेको यसको लागि एकजना ठुलो मान्छेको $5 हुँदो रहेछ। र यति गरिसकेपछि दिनभरि आफूलाई जति इच्छा लाग्छ त्यही अनुसारले सुन्तलाहरू टिप्न, खान र बस्न पाइने।
सुन्तला अति राम्रोसँग फलेका छन् र हामी सुन्तला बगानमा छौँ र यहाँ आज सुन्तला टिप्नको लागि सिडनीबाट हामी 1.5 घन्टाको यात्रापछि यो सुन्तला बगानमा आइरहेको छ र सुन्तला लटरम्म फलेको छ र यहाँ आएर हामीहरूले आनन्द लिइरहेका छौँ र विभिन्न किसिमका भिडियोहरू गराउन, खान र डुल्न पाइने र नेपालीहरू पनि यहाँ 100भन्दा धेरै नेपालीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र अन्य देशका महानुभावहरू पनि यहाँ आएर रमाइलो आनन्द लिनुभएको छ। यसरी सुन्तलाहरू टिप्ने र आनन्द लिने यो बगानहरूमा प्रत्येक वर्षहरू सम्पूर्ण नेपालीहरू आउने रमाइलो लिने, आनन्द गर्ने गर्नुहुँदो रहेछ र हामी पनि यस अवसरमा यहाँ आएका छौँ। हजुरहरू पनि यो सुन्तला टिप्नको लागि आउनुहोला। सुन्तलाहरू अति राम्रोसँग फलिरहेको छ र यहाँ $10 तिरेर भित्र प्रवेश पाइँदो रहेछ र एक बाल्टी लिएर जान पाइने र प्रत्येक बोटहरूको स्वादहरू चाख्न पाइने, जति खाइन्छ त्यो चाहिँ फ्री रूपमा खाने, चाखेर खाने र मिठो मिठो टिपेर लैजाने किसिमको सिस्टमहरू रहेछ र यसरी पाउने हुँदा सम्पूर्ण नजिक हुने सुन्तला बगानहरूको स्वाद लिन चाहनेहरूलाई यसरी खुलाइएको अवसरमा भिडभाड लाग्दो रहेछ। यहाँ अहिले हामीले जुन हेरिरहेका छौँ यो ठाउँमा लगभग नेपालीहरू 100-150 जनाभन्दा बढी नेपालीहरू हुनुहुन्छ भने त्यस्तै गरी अन्य देशहरूबाट आउनुभएका पर्यटकहरू पनि यहाँ प्रशस्त हुनुहुन्छ। यसरी सुन्तला बगानहरूमा यो सुन्तलाहरू टिपेर लान पाइने र रमाइलो पनि हुने वातावरण हुँदो रहेछ। हेलो। अब हामी सुन्तला बगानको यो रमाइलो दृश्यहरू अवलोकन गर्दै अब हामी हिँड्दैछौँ। यहाँ अति नै राम्रोसँग जति हेरो उति मनमोहक दृश्यमा सुन्तलाहरू छन् र सबैजनाहरू यहाँ टिप्न रमाउन आउनुभएको छ र यहाँ अति नै राम्रो किसिमले सुन्तलाहरू फलेको र यसरी रमाउन पाउँदा धेरै खुसी लागेको छ। धेरै जसो नेपालीहरू यहाँ आज आइतबारको दिन बिदा परेको हुँदा आउनुभएको रहेछ। धेरैसँग भेटघाट पनि भयो र यो उहाँहरूले जुन सुन्तलाहरू टिपिरहनु भएको छ सबैजनाले यो राम्रो बगानबाट